हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको श्रीमती, हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार माओवादी नेत्री सीता दाहालको बिहान 8:33 बजे असामयिक निधन भयो। त्यसकै निम्ति हामी एउटा शोक प्रस्ताव पारित गर्न पनि एउटा आज आकस्मिक बैठक बसेका थियौँ र बैठकले एउटा शोक एउटा निर्णय जस्तो पनि गरेको छ। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी नेत्री एवं केन्द्रीय सल्लाहकार श्री सीता दाहालको 69 वर्षको उमेरमा आज बिहान असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। यस दुःखद घडीमा सम्माननीय प्रधानमन्त्रीज्यू, शोक सन्तप्त परिवारजन र शुभेच्छुकप्रति नेपाल सरकार हार्दिक समवेदना प्रकट गर्दछ। सम्वत 2028 सालदेखि नेपाली कम्युनिस्ट आन्दोलनमा आबद्ध रही समाज रूपान्तरणका लागि भएका सशस्त्र सङ्घर्ष लगायतका सबै खाले आन्दोलनहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी स्वर्गीय दाहालको निष्ठा, त्याग र सङ्घर्षमय जीवनका उदाहरणीय पक्षलाई सबैले आत्मसात गर्न सक्नु उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। र दोस्रो निर्णयको रूपमा दिवंगत सीता दाहालको अन्त्येष्टिको समयमा राजकीय सम्मान स्वरूप नेपाली सेनाको दुई सेना प्रमुख, दुई सेनामुख स्कटप्रति सहसेनानीको एक टुकडीद्वारा सलामी दिने व्यवस्था मिलाउने पनि निर्णय गरेको छ।